पुरानो भाइरस गए, नयाँ भाइरस आए, त्यो भनेर बुझ्ने हो।
यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्यो भन्दा पुराना भाइरस गए नयाँ भाइरस आए भन्दा पनि नयाँ भाइरस आएनन् कि आइसकेका छैन, पुराना भाइरसलाई नै हामीले चाहिँ स्क्यान नगरिकन राख्यौँ कि। जुन पुराना मान्छेलाई हामीले निकाल्ने भनेर दुई चारजना ठुला अनुहारलाई चाहिँ हामीले निकाल्यौँ, जुन निकालेको जस्तो पनि देखियो। हामीले आन्दोलनमा निस्किँदाखेरि सामान्य रूपमा भन्नुपर्दाखेरि जुन यो हाम्रो 16-17 वर्षका भाइ बहिनीहरू, 20-22 वर्षका भाइ बहिनीहरू जुन हामीले जेनजीका चाहिँ अघि लागेर बढ्ने भनेर भन्यौँ, उहाँहरूलाई त त्यहाँ गएर शान्ति रूपमा के गर्नु थियो भन्दा माग मात्रै राख्नु थियो क्या। भित्र भएकै मान्छेहरूले चाहिँ के गर्यो भन्दा प्रभोग गर्यो के, त्यहाँ चाहिँ भएका मान्छेहरूलाई प्रभोग गरेर चाहिँ यसलाई चाहिँ द्वन्द्वतिर लगिदियो। अनि द्वन्द्वतिर लगेर पनि के भयो त, अब त्यहाँनिर पुरै त्रासको अवस्था सिर्जना गरिदियो अनि मान्छेहरूलाई थुन्ने लखट्ने गर्यो, ल ठिक छ त्यो दिन गर्यो। अब त्यो भइसकेपछि भोलिपल्ट त के भन्छ, in every action there is equal but opposite reaction भन्छ नि, त्यसै भोलिपल्ट रियाक्सन त हुनु थियो। रियाक्सन चाहिँ कसरी हुनु थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ जसले त्यो गर्यो त्यसलाई साम्य गर, यस्तो नगर भनेर भन्न जाँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ फाइदा उठायो क्या। अब त्यहाँ चाहिँ मान्छेले के गर्न थाल्यो भन्दा व्यक्तिगत रिसिपी निकाल्ने क्या, जुन पहिलादेखिको व्यक्तिगत रिसिपी थियो। अब।